जस्तो दोस्रो चाहिँ विचार बदल्नु पर्यो, हाम्रो स्वदेशी विचार। जस्तो के हाम्रो देशको शासन प्रणालीलाई प्रजातान्त्रिक बनाउन दलै चाहिन्छ होइन?
तपाईँले यो कुरा गरिरहँदा तपाईँलाई भरत दाहालले कन्सपिरेन्सी थ्योरीको मात्रै प्रयोग गर्छ, षड्यन्त्रमूलक कुरा मात्रै गर्छ भनेर तपाईँ यो कुरा गर्नुहुन्छ नि, जब देशको कुरा गर्नुहुन्छ, माटोको कुरा गर्नुहुन्छ, सुगन्ध माटोको सुगन्धको कुरा गर्नुहुन्छ, ती विदेशी भनिएकाहरूले तपाईँमाथि आक्रमण गर्छन्।
यो मोडलमा किन जाने? कस्तो कन्फ्युजन? मैले यस्तो हो, त्यो आक्रमण त के भन्छ, उनले देश कस्तो बनाए, त्यो ममाथि आक्रमण गर्नेहरूको चरित्र बुझ्ने त्यही हो होइन? मेरो षड्यन्त्रको सिद्धान्त हुन्थ्यो भने देश त उनको हातमा, देश त बनाइहाल्यो नि यस्तो होइन? उनको वैज्ञानिक सिद्धान्त त्यो त बनी बनाउ हुन्छन्, अर्काका पैसा खान्छन्, कसैले लेखेर दिएको हुन्छ, यही वाचन गर, यही वाचन गर।
सुन्नै नचाहने क्या यो कुरो चाहिँ।
जस्तो टिकटकमा एक दुईजना केटाकेटी लगाइरहेछन् होइन, त्यो बालेनको बखान गरेर देख्छु मैले त्यहाँ।
हो,
बालेनको बखान गर्ने केही चाहिँ ठिटीहरूले चाहिँ मलाई गाली गर्ने एउटा धन्दा समातेका छन्, यो लगाउँछन्, बेग्लै कुरो हो। तर मेरो दाबी के छ भन्छ भने मैले 15 वर्षदेखि जे भन्दै आएको थिएँ देशमा त्यही हुँदै गएको छ होइन। अनि जो चिज जो होइन, म परिवर्तन भएको छैन, म उतार चढाव आउँदैन, माहौलहरू कुरा पनि गर्दैन।
फेरि तपाईँ परिवर्तन पनि त हुनुभएको छैन नि, जे भन्नुभएको थियो तपाईँ हेरेर कुरा गर्ने होइन नि, माहौल हेरेर कुरा गर्ने होइन नि।
अर्को चिज के हुन्छ भने मेरो कन्सपिरेसी सिद्धान्त त्यो बेला साबित हुन्थ्यो जब देश यिनको हातबाट बन्थ्यो होइन।
हो
मैले एउटा भन्दै आएको छु, देश बन्दै गएको भए मेरो षड्यन्त्रको सिद्धान्त होइन।
हो।
जब देश यिनले यसरी भत्काइरहेछन्, मेरो सिद्धान्त षड्यन्त्रको सिद्धान्त हुन्छ। यो अपराधीहरूलाई ढाकछोप गर्ने एउटा तरिका हो। जो अपराधी खेलिरहेछ नि त्यसलाई कसरी बचाउने भनेर यिनले यस्ता कुरा गर्छन् र यिनी खतरनाक मान्छे हुन्। यही बुझ मैले भने दृष्टिकोण र विचार दिन राज्य प्रणाली, यसको संरचना, यसको चरित्र, यो तीन चिजलाई बुझेर हामी जानुपर्छ। यसको जरैबाट जाने भने के हुन्छ भने हामीले जे देख्छौँ यो हामीलाई केही पनि चाहिएन। प्रजातन्त्र भनेको दलीयता होइन, मेरो प्रश्न बुझाइ। प्रजातन्त्र भनेको दलीय प्रणाली होइन, प्रजातन्त्र भनेको मान्छेको खुसी जीवन पद्धति हो। मान्छे त्यहाँ खुसी र शान्तसँग होइन, एउटा निश्चिन्त भएर मान्छे बाँच्न पाएको त्यसको निम्ति दल चाहिन्न होइन। मैले पनि राजनीतिशास्त्र पढेको हुँ, मैले के पढेको छु भन्छ भने अहिलेको प्रजातन्त्रभन्दा धेरै उन्नत प्रजातन्त्र प्राचीन कालमा थिए, जसलाई प्राचीन गणराज्य भनिन्छ। त्यहाँ त दल त थिएन, दल थिएन, राजैहरू हुन्थे अथवा गणपति हुन्थे, गणप्रमुखहरू हुन्थे, तर अहिलेको भन्दा उन्नत थियो। कसरी उन्नत थियो त दलै नभएको?